यसपालि चाहिँ तपाईँले कति रोपनीमा लाउनु भएको छ बन्द?
यो ट्याक्कै रोपनी भन्दा पनि यो गाउँघरमा चाहिँ हालको हिसाब हुँदो रहेछ। अब यति हाल भन्ने हुन्छ, यो बारी चाहिँ लगभग लगभग 6देखि 7 हाल हुन्छ अरे। लगभग रोपनीको हिसाब गर्दा त्यस्तै 11 रोपनी जति होला। मैले यतिमा लगभग लगभग अहिले 10 प्याकेट बन्दको बिउ राखेर लगभग रोप्दाखेरि बन्दको बेर्न गरेको लगभग 14,500 जति बन्दको बेर्न रोपे हो। यतिको केही पनि भएन भने केजीको 10 रुपियाँ आए तापनि अब 14,000 केजी हुन्छ। 14,000 केजी भनेको लगभग हाम्रो लगभग फोर व्हिल गाडीले बोक्ने औसत 4टी बन्द हो। 4टी बन्दले लगभग 10 रुपियाँ केजीले आए पनि लगभग 1.5 लाख रुपियाँ आउँछ। जस्तै हामीले चाहिँ त्यो हिसाबले लाउने हो, त्यो न्यूनतम हिसाब गरेर। जस्तै बन्दको आजभोलि 20-25 छन्। जस्तै ठ्याक्कै यो बन्द निस्किने बेलामा कुनै बेला भाउ घटिरहेको पनि हुन्छ, बन्दको मूल्य घटिरहेको पनि हुन्छ। ठ्याक्कै त्यतिखेर चाहिँ फेरि के हुन्छ भने ट्याक्कै साउन लागेको हुन्छ। साउनमा चाहिँ विभिन्न खालको यो हाम्रो ग्रामीण क्षेत्र भएर जस्तै पृथ्वी हाइवेको गजुरीकोबाट 30 किलोमिटर हिँड्दाखेरि यो हाम्रो ब्रोमदिङ भन्ने गाउँ आइपुग्छ। हामी चाहिँ अहिले ब्रोमदिङमा छौँ। जस्तै यो लाएपछि 3-3.5 महिनामा यो चाहिँ हुन्छ। जस्तै योभन्दा पोहोर सालतिर परार सालतिर हामीले मकै लाउँथ्यौँ। फागुनमा लगाएको मकै चाहिँ लगभग असोज कार्तिक अन्तिमतिर पाक्ने हो। जस्तै त्यो भनेको लगभग औसत समय 9, 9.5 महिना हुन्छ। त्यो हिसाब गर्दाखेरि यति बारीमा तरकारीको सट्टा मकै रोप्दाखेरि लगभग लगभग 20,000को मकै फल्न धौधौ हुन्छ। अनि त्यो भइसकेपछि तरकारी ल्याउँदा चाहिँ हामीले सर्टकट समयमा अलि इन्कमको स्रोत पनि बढी हुने भयो भन्ने कुराले हामीले चाहिँ ब्रोमदिङमा कतिपय साथीहरूले लगाउँदैछौँ। हामी चाहिँ विभिन्न खालका एउटा जनप्रतिनिधि भएको हैसियतले पनि प्रदेशमा भयो, विभिन्न सङ्घ संस्थामा भयो, हामीले बाटोको लागि बाटो चाहिँ हाम्रो यति चाहिँ बाटो अलिकति गुणस्तर गर्न पायो भने, स्तर उन्नति गर्न पायो भने चाहिँ यो ठाउँको किसानहरूले चाहिँ विभिन्न खालका कौली तरकारी, आलु, विभिन्न खालका काँक्रो, जस्तै हाम्रो यहाँ विभिन्न खालका जङ्गलमा पाउने सिस्नो लगायत हाम्रो जडीबुटीयुक्त तरकारीहरू चाहिँ अलपत्र रूपमा छन्। जस्तै हामीले बाटो गुणस्तर प्रदेशमा गयौँ अथवा सङ्घमा गयौँ, हामीले 2-3 ठाउँमा हामीले प्रपोजल पनि गरेका थियौँ। विभिन्न पालिकाको इन्जिनियर साहबहरूलाई इन्जिनियर इस्टिमेट सहित निकालेर दिँदा पनि प्रदेशले हाम्रो बाटोलाई वास्ता गरेको अवस्था छैन। त्यही भएर अझै पनि यही तरिकाले गइरहने हो भने यो ब्रोमदिङ गाउँ अथवा बेनघर रङ एकमा चाहिँ अझै तरकारीकोले चाहिँ अलिकति फड्को मार्न सक्दैन भन्ने चाहिँ सोच हो। तर गर्दै गयो भने 1 देखि 10 जना सामूहिक गऱ्यो भने अलिकति पानीले खोलेको भत्किएको बाटोहरू चाहिँ हामीले अहिलेसम्म चाहिँ 10 जना किसानले अथवा 20 जना किसानले जति छ आफ्नो छ, हामी यसरी बाटो बनाउन जाउँ है भनेर तरकारी रेडी भइसकेपछि बजारमा लाने बेला भएपछि हामी आफै बाटो बनाउँछौँ। गाडी सँगसँगै हामी अगाडि पछाडि बाटो बनाउँदै त्यसरी हामी लगिरहेको अवस्था छ। अहिलेसम्म त्यस्तै तरकारी घाटा भएको छैन, तर हुनुपर्ने फाइदा भएको छैन। सडक अलिक कच्चो ग्रामीण भएको हिसाबले यहाँबाट हाइवे पुग्नलाई 5 रुपियाँ भाडा केजीको, अब त्यहाँबाट काठमाडौँ पुग्नलाई अब त्यही हिसाबले 2-3 रुपियाँ लिन्छ होलान्। त्यो गर्दा 10देखि तल 10 रुपियाँले चाहिँ बारीमै चाहिँ उठाउन आयो भने चाहिँ व्यापारीले उठाउन आयो भने ठिकै हो, तर त्योभन्दा कम आयो भने हामी बारीमै कुहाएर नै फाल्नु नै हो। हजुर,
यो बन्द अब कहिले निस्किन्छ? यो अहिले झार केलाउँदै रहेछ।
यो बन्द चाहिँ अब लगभग लगभग साउनको 20-25 मा चाहिँ तयार हुन्छ।
अनि यो ब्रोमदिङ गाउँमा तपाईँ सहित अरू कति किसानहरूले लाउनु भएको छ यो बन्द अहिले?
पोहोर साल जस्तै 9-10 घरले लगाएको थियौँ। पोहोर चाहिँ अलि बजार भाउ नभएको कारणले यसपालि अलिक कम छन्। त्यस्तै 7-8 घरले चाहिँ यसपालि लगाएको छ।
यो यसरी कृषि गर्दै गर्दाखेरि जस्तो बाटोघाटोको समस्या, बजार पुर्याउने समस्या छ भनेर तपाईँले भन्नुभयो। यसको अलावा पनि जस्तो यसको लागि विषादीहरू पनि चाहिएला, समयमा मल पनि चाहिएला, अथवा बिउकै कुरा होला सुरुमा होइन? स्थानीय सरकारबाट तपाईँहरूले यो अनुदान स्वरूप अथवा चाहिँ समयमा मल पाउने, बिउ बिजन पाउने सहकारी मार्फत केही पाइरहनु भएको छ कि छैन?
त्यो यस्तो छ सर, त्यो जुन सरकारले संस्थाले पनि तपाईँलाई यो चिज चाहिँ चाहिरहेको रहेछ भनेर घरमै पुर्याउनु चाहिँ आउँदैनन्। जस्तै आफूलाई चाहिने भएपछि कहाँ कहाँ चाहिँ दिइरहेको छैन, पाइरहेको छैन, तपाईँ जुन स्वयं किसानले नै त्यस्तो भइरहेछ भने यसो सम्झिनुहोस् है भन्ने हो। त्यो भइरहँदाखेरि जस्तै बिउहरूमा चाहिँ लगभग ब्रुमदिङमा पोहोर साल चाहिँ गरे हाम्रो शान्ति नेपाल भन्नेले बिउ अनुदान दिए हो। लगभग एकजना किसान बापत 10,000 रुपियाँ चाहिँ दिएर शान्ति नेपालले चाहिँ पोहोर बन्द खेती गरे हो। यसपालिको चाहिँ त्यो छैन, अन्त अर्को टोलतिर होलान्। जस्तै मलकै कुरो गर्ने हो भने हाम्रो बेनघर रङ एकमै एउटा सहकारी छन्, त्यो सहकारीमा लगभग वार्षिक 1200-1300 बोरा मल युरिया मल आउँछन्। त्यही मार्फत त्यो पनि चलाउँछन्। त्यसले पनि क्षमताले धानेन भने हामी बजारबाट पनि दैनिक रूपमा हिँडेर नै सानो जीप गाडीहरूलाई अर्डर गरेर बजारबाट लिएर आउँछ। त्यो यस्तो छ हजुर, त्यो अब गर्दै सिक्दै हो गर्नुपर्छ, अब हुन्छ भनेर गर्ने हो। अब गर्दै जाँदा अन्तिममा गएर बजार भएको कारणले, बाटोघाटोको कारणले, विभिन्न खालका चाहिँ माध्यमबाट चाहिँ त्यो फाइदा नहुन सकिन्छ। तपाईँ हामीले हुन्छ है भनेर गर्ने हो, त्यो नहुँदाखेरि चाहिँ अब साथी कतिपय किसानहरू चाहिँ एकचोटि लगाइसकेपछि बजार भाउ पाएन, बाटोघाटो भएन भनेपछि चाहिँ आँतेको अवस्था के त्यो चाहिँ त्यहाँ हुँदैन नहुँदैन, यस्तो चाहिँ हामी लाउँदैन भन्ने हुन्छ। अब गर्दै गर्ने, गर्दै गर्ने, कोसिस गर्दै गर्ने हो। जस्तै हामी पनि त हिडुल गर्दाखेरि जन्मेर चाहिँ हिँड्न थाल्यो, जस्तै 8-9 महिना हामी भुइँमा घसेर हिँड्यौँ। अब हिँड्दाखेरि पनि झुक्क उठेर दौडिया होइन, बिस्तारै ताते ताते गर्दै ताते गर्दै आफैले सिक्दै कसैले सिकाउँदै चाहिँ भए हो हाम्रो जिन्दगीको सुरुवात पनि। त्यो हिसाबले चाहे फाइदा होला नहोला आफ्नो ठाउँमा छ, तर गरेको जस्तो चाहिँ हुँदैन भन्ने हो। तर
एकचोटि घाटा भयो भन्दैमा त्यो छोड्नु हुँदैन, चटक्क छोड्नु भएन।
छोड्नु हुन्न। यो तरकारीको कुरा गऱ्यो भने लगभग 5 वर्षको घाटा कुनै बेला चाहिँ मार्केटिङमा मूल्य आयो भने 5 वर्षको घाटा एकै वर्षमा उठाउँदो रहेछ हजुर।
तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, कृषक मात्रै होइन, त्यही भएर ओडाका समग्र ओडाभरिका किसानहरूको हितमा काम गर्नको लागि तपाईँहरूले ओडामा कस्ता खालका कार्यक्रमहरू ल्याइरहनु भएको छ अहिले?
यस्तो हामीले कृषककै विषयमा कुरो गर्दाखेरि वडाबाट हामीले विभिन्न खालका व्यावसायिक तरकारी खेतीको लागि तालिम, जस्तै बिउ बिजन, जस्तै मैले अघि नै भने कृषक साथीहरूलाई हाते ट्र्याक्टर, विभिन्न खालका तरकारीमा औषधि के अरे भिटामिनहरू छर्ने खालको स्प्रे पम्प, जस्तै वेटिङ गर्ने काँटा चाहिँ हामीले वडाबाट अथवा विभिन्न खालका सङ्घ संस्थाबाट समन्वय गरेर हामीले अहिलेसम्म बाँड्दै आइरहेका छौँ।
कृषि औजारहरू। ओडाका किसानहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
वडा किसानहरूलाई मेरो तर्फबाट तपाईँ हाम्रो यहाँ चल्ने भनेकै कृषकबाट नै चल्ने हो। हिजो बाबुबाजेदेखि चाहिँ मकै खेती गर्दै आइरहेको थियौँ। यसो हिसाब गर्दाखेरि 3 लाखको बन्द अथवा तरकारी फल्ने ठाउँमा मकैको हिसाब गर्दाखेरि 20-25 हजारको मकै नफल्ने, जस्तै मकै पैसामा कन्भर्ट गर्दा चाहिँ मकै त्यस्तो हुने भयो। जस्तै मकै नै रोप्यो, मकै नै फल्यो भनेदेखि चोटोबाट चाहिँ मकै खुरुखुरु निकालेर खान चाहिँ भयो। जस्तै त्यही मकैलाई पैसामा कन्भर्ट गर्दाखेरि थोरै थोरै इन्कम हुने भयो। जस्तै हाम्रो तरकारीले चाहिँ केही गरी फाइदै आयो भने बजारमा मार्केट अलि राम्रो भने पैसामा कन्भर्ट गर्दाखेरि तरकारीले अलि आर्थिक वृद्धि दर, इन्कम वृद्धि दर चाहिँ अलिक बढ्ने भयो। त्यही भएर जति पनि वडावासीहरूलाई, कृषक साथीहरूलाई चाहिँ समस्या देखेर नभाग्नुहोस्, नआत्तिनुहोस्। सम्पूर्ण साथी कृषक साथीहरू चाहिँ कृषकमा ध्यान दिएर एकदम कृषक नै हाम्रो पुर्ख्यौली पेसा पनि हो, त्यही पेसालाई चाहिँ व्यावसायिक रूपले चाहिँ गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ कृषक गर्नुहोला भन्ने अनुरोध गर्दछु।